विश्व इतिहास वर्ल्ड हिस्ट्री टपिक अन्तर्गत आज हामीले पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको डिफरेन्सेस अन्तरता लिएर आएका छौँ र सुरु गरौँ पहिलो विश्वयुद्धबाट। इङ्ग्लिसमा यसलाई फर्स्ट वर्ल्ड वार भनिन्छ र पहिलो विश्वयुद्धको युद्ध अवधि सन् 1994 जुलाई 24 देखि सन् 1998 नोभेम्बर 11 सम्म भएको थियो। प्रथम विश्वयुद्ध हुनुको मूल कारण साम्राज्यवादी राष्ट्रबीच विश्व प्रभुत्वका निम्ति भएको संकुचित एवं आधार अदूरदर्शी सोच एवं व्यवहार रहेको थियो र प्रथम विश्वयुद्धको राजनैतिक होडमा सबैभन्दा अग्रस्थानमा बेलायत राष्ट्र पनि रहेको थियो। प्रथम विश्वयुद्धमा कुल सहभागी राष्ट्र 32 थिए। बेलायतको पक्षमा 28 थिए भने जर्मनीको पक्षमा 4 थिए र यो दुई पक्षको युद्ध हुँदाखेरि बेलायतको पक्षबाट युद्ध गर्ने राष्ट्रहरूलाई त्यतिखेर एलाइज पावर भनिन्थ्यो भने जर्मनीका पक्षबाट युद्ध गर्ने राष्ट्रहरूलाई सेन्ट्रल पावर भनेर भनिन्थ्यो। प्रथम विश्वयुद्धको आधार युद्ध बल्कन प्रायद्वीपको युद्ध सन् 1912 देखि 13 मा जुन भएको थियो, यो युद्धलाई प्रथम विश्वयुद्धको आधार युद्ध भनेर मानिन्छ। यो प्रथम विश्वयुद्धमा सम्मिलित सैनिक संख्या करिब 6 करोड थिए, 6 करोड 50 लाख। यो युद्धमा घाइते सैनिक संख्या करिब 2 करोड थियो। यो प्रथम विश्वयुद्धमा सबैभन्दा बढी प्रभावित राष्ट्र जर्मनी थियो भने जर्मनीले निकै क्षति बेहोर्नु परेको थियो र यो प्रथम विश्वयुद्ध ट्रिटी अफ भर्सलिज भन्ने ठाउँमा यो ट्रिटी सन्धि गरे पश्चात यो युद्ध प्रथम विश्वयुद्धको अन्त्य भएको मानिएको थियो। दर्शकवृन्द, तपाईँलाई थाहा हुनुपर्ने अझ कुराहरू प्रथम विश्वयुद्धको बारेमा। प्रथम विश्वयुद्ध हुँदाखेरिको जर्मनीका राजा त्यतिखेर केजर विलियम द्वितीय थिए र प्रथम विश्वयुद्धपछि नै संयुक्त राज्य अमेरिका, युनाइटेड स्टेट्स अफ अमेरिकाको अमेरिकी डलरले यो मुद्राले विश्वव्यापी मान्यता पाएको थियो। सन् 1918 नोभेम्बर 11 मा जर्मनी र बेलायत बीच सन्धि भएर हस्ताक्षर भइसके पछाडि प्रथम विश्वयुद्धको अन्त भएको थियो। ट्रिटी अफ भर्सलिज पश्चात राष्ट्रसङ्घको स्थापना भएको थियो सन् 1920 जनवरी 10 मा। राष्ट्रसङ्घलाई इङ्ग्लिसमा लिग अफ नेसन्स पनि भनिन्थ्यो। अब आउँ लिग अफ नेसन्सको बारेमा केही जानकारी। लिग अफ नेसन्स यानि राष्ट्रसङ्घको स्थापना हुँदा संस्थापक राष्ट्र त्यतिखेर 27 थिए। प्रथम विश्वयुद्धको लगत्तै पछि स्थापित विश्व संस्थान लिग अफ नेसन थियो। लिग अफ नेसन्सको विधानमा 26वटा धारा थिए र राष्ट्रसङ्घको विघटन हुँदासम्म 62 जना देशले सदस्यता प्राप्त गरिसकेका थिए। राष्ट्रसङ्घका 5वटा अङ्गहरू थिए। राष्ट्रसङ्घको परिषद काउन्सिलमा 6 स्थायी सदस्य थिए। अब चर्चा गरौँ प्रथम विश्वयुद्ध हुँदाखेरिको नेपालको सहभागिता। प्रथम विश्वयुद्धको समयमा नेपालको प्रधानमन्त्री चन्द्र शमशेर थिए भने प्रथम विश्वयुद्धमा 16,544 जना नेपाली सेनाले भाग लिएको थिए। प्रथम विश्वयुद्धमा भिक्टोरिया क्रस अर्थात् बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक पाउने पहिलो नेपाली कुलवीर थापा थिए। अब हामी आउँछौँ दोस्रो विश्वयुद्धको बारेमा। दोस्रो विश्वयुद्धको युद्ध अवधि सन् 1939 सेप्टेम्बर 1 देखि सन् 1945 अगस्त 14 सम्म भएको थियो। त्यतिखेर बेलायतको पक्षबाट युद्ध गर्ने राष्ट्रहरूलाई एक्सिस पावर भनिन्थ्यो भने जर्मनी तर्फबाट युद्ध गर्ने राष्ट्रहरूलाई एक्सिस पावर भनेर भनिएको थियो। यो युद्धमा मर्नेहरूको सैनिक संख्या करिब 1 करोड 46 लाख थियो। यो युद्धमा मर्ने सर्वसाधारणको संख्या करिब 1 करोड रहेको अनुमान गरिन्छ। अमेरिकाले जापानको हिरोशिमा र नागासाकीमा बम प्रहार गरेको थियो 1945 अगस्त 6 र अगस्त 9 मा। अमेरिकाले जापानको हिरोशिमामा सन् 1945 अगस्त 6 मा बम प्रहार गरेको थियो भने 1945 अगस्त 9 मा नागासाकीमा अमेरिकाले नै बम प्रहार गरेको थियो। युद्धमा नेपालको सहभागिता कुरा गर्दाखेरि बेलायतको नेतृत्वमा रहेको मित्र राष्ट्रको पक्षबाट नेपालले युद्धमा सहभागिता जनाएको थियो। द्वितीय विश्वयुद्धको बेला नेपालको प्रधानमन्त्री जुद्ध शमशेर थिए। द्वितीय विश्वयुद्धमा बेलायतलाई सहयोग गर्न नेपालले 1,48,500 युवाहरू ब्रिटिस गोर्खा पल्टनमा भर्ती गराई पठाएको थियो। दोस्रो विश्वयुद्धमा नेपालले बेलायतलाई रकमहरू पनि सहयोग गरेको थियो र त्यो थियो 4,10,000। दोस्रो विश्वयुद्धमा बहादुरी देखाए बापत बेलायत सरकारद्वारा 10 जना नेपाली सैनिकलाई भिक्टोरिया क्रस प्रदान गरिएको थियो। द्वितीय विश्वयुद्धमा इटलीले सन् 1943 सेप्टेम्बर 8 मा आत्मसमर्पण गरेको थियो भने सन् 1945 मे 7 मा जर्मनीले आत्मसमर्पण गरेको थियो। त्यसैले द्वितीय विश्वयुद्ध सन् 1945 अगस्त 14 मा समाप्ति भएको घोषणा भएको थियो। द्वितीय विश्वयुद्धको समाप्ति जापानले अमेरिका समक्ष गरेको आत्मसमर्पणबाट भएको थियो। द्वितीय विश्वयुद्ध पश्चात स्थापित अन्तर्राष्ट्रिय सङ्घ संस्था युनाइटेड नेसन्स अर्गनाइजेसन संयुक्त राष्ट्रसङ्घ थियो। संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन्स अर्गनाइजेसनको स्थापना सन् 1945 अक्टोबर 24 मा भएको थियो। यसमा तपाईलाई जानकारी हुनुपर्ने प्रथम विश्वयुद्ध समाप्ति भएको 21 वर्षपछि द्वितीय विश्वयुद्ध हुन पुग्यो। प्रथम तथा द्वितीय विश्वयुद्धबाट विमान एवं भावी विश्वलाई प्रदत्त गर्ने सन्देश के हो भने युद्ध नगरौं, विश्व शान्ति र मित्रता कायम गरौं। हस्त साथीहरू, तपाईलाई हाम्रो जानकारी कस्तो लागिरहेछ? यदि जानकारी राम्रो लागिरहेछ भने यो भिडियोलाई सेयर र यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।